अन्यसेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सधैँ इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले म्यानुफ्याक्चरिङ एक्जाम 2024 को दोस्रो चरणमा जति विद्यार्थीहरू तपाईहरु पास हुनुभएको छ 8965 जना, उहाँ विद्यार्थीहरूको चाहिँ अब हाम्रो स्किल टेस्ट भदौको 18 गतेदेखि भदौको 25 गतेसम्म स्किल टेस्ट हुँदैछ भने आज चाहिँ मैले जति तपाईहरु पास हुनुभएको विद्यार्थीहरूले स्किल टेस्ट दिँदै हुनुहुन्छ उहाँहरू मध्येबाट चाहिँ स्किल टेस्टमा चाहिँ जम्मा कति संख्यामा चाहिँ विद्यार्थी फेल हुन सक्छ त भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिने भएको कारणले गर्दा जति तपाईहरु विद्यार्थी स्किल टेस्ट तपाईहरु प्रिपरेसन गरिराख्नु भएको छ भने चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई दोस्रो चरणमा जति विद्यार्थीहरू तपाईहरु पास हुनुभएको छ, लगभग हाम्रो दोस्रो चरणमा चाहिँ 79,000 लगभग विद्यार्थीहरूले एक्जाम दिनुभएको थियो भने त्यसमा चाहिँ हाम्रो 38 कटलाइन भएर तपाईहरुलाई मैले भन्दा अगाडि पनि कटलाइन चाहिँ 38 हुन सक्छ भनेको थिएँ भने चाहिँ 38 कटलाइन भएर हाम्रो 8,965 जना विद्यार्थीहरू चाहिँ पास हुनुभएको छ र उहाँहरूले चाहिँ अहिले विभिन्न नेपालभरिका विभिन्न इन्स्टिट्युटहरूमा कोरियन भाषा पढाउने सेन्टरहरूमा चाहिँ स्किल टेस्टको लागि प्रिपरेसन गरिराख्नु भएको छ भने अब उहाँहरूको चाहिँ स्किल टेस्ट चाहिँ अब 15 गते भयो भने अब चाहिँ हाम्रो स्किल टेस्ट पनि आइसकेको छ र कति विद्यार्थीहरूलाई चाहिँ अब स्किल टेस्टमा चाहिँ हामी पनि फेल हुने हो कि अथवा कति संख्यामा चाहिँ विद्यार्थीहरू फेल होला भनेर एउटा चाहिँ डरको माहौल भइरहेको अवस्थामा अथवा हामी पनि फेल हुन्छौँ कि भनेर लागिरहेको अवस्थामा चाहिँ मेरो अनुभवमा चाहिँ जम्मा कति विद्यार्थी चाहिँ फेल होला त भनेर तपाईँलाई मैले एउटा एक्जाम्पल सेयर गर्न खोजेको। यसमा चाहिँ मैले भनेको त्यति ठ्याक्क मिल्छ भनेको छैन, तर तपाईँले अहिलेसम्म हेर्नुहुन्छ भने चाहिँ मैले भनेको प्राय जुन कुराहरू अथवा जुन गेसहरू छ त्यो चाहिँ मिल्न गएको छ। तपाईँलाई योभन्दा अगाडि मैले पहिलो चरणमा कटलाइन 37 हुन्छ र धेरै विद्यार्थीहरू फ्याल्न सक्दैन, त्यही 400-500 को हाराहारीमा विद्यार्थी फ्यालिन सक्छ भनेको थियो भने त्यही भएको थियो भने दोस्रो चरणमा पनि मैले सुरुमा तपाईँहरूलाई कटलाइन चाहिँ 38 हुन्छ भनेको थिएँ र पछिल्लो समय चाहिँ क्वेसनहरू अलिक गाह्रो आउँदै गर्दाखेरि चाहिँ 37 पनि हुन सक्छ कि भनेको थिएँ भने मैले चाहिँ जे होस् 38 मिलाउने विद्यार्थीहरू चाहिँ कन्फर्मै पास हुन्छ भनेको थियो भने हाम्रो कटलाइन चाहिँ 38 भएको छ। र अहिले पनि अब तपाईँहरूले यहाँ हेर्ने हो भने चाहिँ जति विद्यार्थीहरू तपाईँहरू प्रिपरेसन गरिराख्नु भएको छ र तपाईँहरूलाई चाहिँ कति सङ्ख्यामा चाहिँ विद्यार्थी फ्याल्ला बा हामी पनि फ्यालिन्छौँ क्या भनेर तपाईँहरूलाई जुन डर लागिरहेको छ त्योभन्दा पनि सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले धेरै सङ्ख्यामा फ्याल्दैन भनेर बुझ्नु होला। म तपाईँ अहिले पनि भन्छु, कति विद्यार्थीले चाहिँ लागिरहेको छ कि फेरि के अरे 2019 जस्तो सङ्ख्या अलिक धेरै भएको कारणले गर्दा 2019 जस्तो पनि फ्याल्छ कि भनेर एउटा चाहिँ हुन्छ नि डरको विषयहरू छ। प्लसमा अनि स्किल टेस्टमा चाहिँ तपाईँलाई फिजिकल इन्टरभ्यू त्यसै गरी बेसिक स्किल गरेर चाहिँ 100 मार्क्सको पनि हाम्रो स्किल टेस्ट हुन्छ भनेर भनिदिएको छ भने सर्वप्रथम चाहिँ तपाईँहरूले मेन बुझ्ने कुरो भनेको स्किल टेस्टमा चाहिँ तपाईँलाई मैले फेरि भन्दैछु त्यति धेरै सङ्ख्यामा फ्यालिन्छ अथवा तपाईँहरू युबिटी एक्जाम पास गरेर चाहिँ स्किल टेस्टमा फ्यालिनु भनेको चाहिँ मैले चाहिँ भन्छु अलिकति तपाईँहरू अनलकी अथवा दुर्भाग्य भन्छु। नत्र भने यदि तपाईँसँग फेरि पनि तपाईँहरूले सुन्नुहोला, यदि स्किल टेस्टमा तपाईँहरूको चाहिँ कलर भिजनमा समस्या छ भने, जो विद्यार्थीको चाहिँ कलर भिजनमा समस्या छ, आँखामा समस्या छ भने उहाँ विद्यार्थीहरू चाहिँ सियोरै फेलै हुन्छ, को चाहिँ कुनै चान्सेसै हुँदैन। स्किल टेस्टमा चाहिँ मेन भनेको कलर भिजनै चेक गर्ने, कलर भिजनमा समस्या हुनेहरू फ्यालिहाल्छ। र अर्को कुरो जुन 2019 जस्तै विद्यार्थीहरूलाई फ्यालेको थियो त्यो फ्याल्न सक्ने पनि एकदम सम्भावना एकदम कम छ। र जुन हाम्रो पहिलो चरणमा लगभग त्यही 500 को अराउन्डमा चाहिँ विद्यार्थी फ्याँकेको थियो भने अहिले मैले आफै भन्ने हो भने चाहिँ तपाईँहरूको त्यो अहिले हाम्रो 8,965 जना विद्यार्थीबाट चाहिँ मोटामोटी हेर्ने हो भने चाहिँ अब विभिन्न कलर भिजनमा समस्या हुन्छ थुप्रो विद्यार्थीहरूको। त्यसै गरी कति विद्यार्थीहरू तपाईँको जुन स्किल टेस्टमा चाहिँ टाइममा नआउने, डकुमेन्ट नपुर्याउने, अनि स्किल टेस्टमा प्रेजेन्ट नहुने त्यो पनि हुन्छ। र कति विद्यार्थीहरूको चाहिँ अलिकति फिजिकल विकनेसहरू हुन्छ होइन, तपाईँको हातहरू बाङ्गेको त्यस्तो पनि हुनसक्छ, त्यस्तोमा पनि फ्याल्छ भने चाहिँ। र अर्को बुझ्ने कुरो भनेको चाहिँ तपाईँहरूले एभरेज स्किल टेस्ट दिनुभयो भने पनि तपाईँहरू सिलेक्ट हुन सक्नुहुन्छ। किनकि भन्दा अगाडि हाम्रो पहिलो चरणको स्किल टेस्टमा पनि हाम्रो थुप्रो विद्यार्थीहरूले एभरेज दिएको विद्यार्थीहरू पास भएको थियो भने एकजना विद्यार्थीको चाहिँ जुन कलर भिजनमा समस्या भएको थियो त्यो कलर भिजनमै समस्या भएको विद्यार्थी फ्यालेको थियो। र तपाईँहरूलाई मैले मोटामोटी कति सङ्ख्यामा चाहिँ स्किल टेस्टमा दोस्रो चरणमा फ्यालिन्छ त भन्दाखेरि चाहिँ लगभग हाम्रो स्किल टेस्टमा चाहिँ 8,965 जनाबाट मेरो अनुमान चाहिँ त लगभग तपाईँहरूको त्यही 400-500 को एभरेजमा नै फ्यालेर 8,500 विद्यार्थी चाहिँ तपाईँहरू पास हुन सक्नुहुन्छ मेरो अनुमानमा है त। र तपाईहरुलाई मैले यो भनेको कुराहरू अथवा मैले जुन अनुमान गरेको छु त्यो मिल्छ कि मिल्दैन भनेर तपाईहरुलाई मैले फेरि योभन्दा अगाडिको लाइभमा पनि भनेको छु कि स्किल टेस्टको रिजल्ट आइसके पछाडि चाहिँ तपाईहरुसँग फेरि म एकचोटि लाइभमा जोडेर चाहिँ मैले भनेको कुराहरू मिल्यो कि मिलेन भनेर र स्किल टेस्ट पछाडिको बाँकी जुन फर्दर प्रोसेस हुन्छ त्यसको विषयमा पनि म चाहिँ तपाईहरुसँग लाइभमा जोडिन्छु भने तपाईहरुले मेन बुझ्नुपर्ने भनेको चाहिँ लगभग त्यही स्किल टेस्टमा चाहिँ फेल हुने भनेको कलर भिजनमा समस्या हुने र फिजिकल केही विकनेसहरू छ भने र प्लसमा तपाईहरुले स्किल टेस्टमा सबै नै बिगार्नुभयो भने मेन भनेको छागिसके पनि हेरिन्छ है। छागिसके नै तपाईले भन्न जान्नु भएन भने र धेरै कुराहरू पनि सबै नै मिस्टेक भयो भने चाहिँ तपाईहरु फ्यालिन्छ भनेर डराउनु र नत्र भने तपाईहरु विद्यार्थीहरूले एभरेजमा दिनुभयो भने एभरेजमा दिएको विद्यार्थीहरू पनि पास हुने भएको कारणले गर्दा चाहिँ तपाईहरुसँग अहिले पनि समय छ, राम्रोसँग स्किल टेस्टको प्रिपरेसन गरेर स्किल टेस्ट दिन जानु होला र स्किल टेस्टमा चाहिँ तपाईहरु धेरै फेल हुन्छ भनेर नडराउनु होला भन्दै जति विद्यार्थीहरू अब स्किल टेस्ट दिँदै हुनुहुन्छ उहाँहरूलाई स्किल टेस्टमा पनि सफलताको शुभकामना र तपाईहरुको कोरियाको जुन जाने सपना छ त्यो सपना पनि तपाईहरुको पूरा होस् भन्ने कामना गर्दै आज चाहिँ मैले तपाईहरुलाई स्किल टेस्टमा चाहिँ दोस्रो चरणको स्किल टेस्टमा कति संख्यामा चाहिँ विद्यार्थी चाहिँ फेल हुन सक्ने सम्भावना छ त भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदै आजको लागि मैले भिडियो लगाउन चाहे। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ छ भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिक्स टपिक सम्बन्धी केही बुझ्नु भएको छैन भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहे। हस्त, धन्यवाद।